के मृत्यु नै जीवनको अन्तिम सत्य हो वा यो केवल एउटा ढोका मात्र हो जुन अर्को संसारतिर खुल्छ? हजारौं वर्षदेखि धर्म र आध्यात्मले भन्दै आएका छन् कि आत्मा कहिले मर्दैन। तर के आधुनिक विज्ञानले यसलाई स्वीकार्छ? संसारभरि यस्ता सयौं घटनाहरू घटेका छन् जहाँ साना बच्चाहरूले आफ्नो पूर्वजन्मका बाबुआमा, घरको ठेगाना र आफ्नो मृत्युको कारण समेत दुरुस्तै बताएका छन्। दर्शकवृन्द, आजको यो विशेष डकुमेन्ट्रीमा हामी यस्ता वास्तविक घटना र वैज्ञानिकहरूका अनुसन्धानको बारेमा चर्चा गर्नेछौँ, जसले मृत्युपछिको जीवनका बारेमा हाम्रो सोचाइ नै बदलिनेछ। यो रहस्य बुझ्न हामीले सन् 1930को दशकमा भारतमा घटेको एउटा चर्चित घटनालाई हेर्नुपर्छ। दिल्लीकी 4 वर्षीय बालिका शान्ति देवीले अचानक आफू मथुराको बासिन्दा भएको र आफ्नो नाम लुग्दी देवी भएको दावी गरिन्। उनले आफ्नो श्रीमानको नाम र घरको नक्सा समेत बताइन्। जब गान्धीजीको निर्देशनमा एउटा समितिले यसको जाँच गर्यो तब सबै छक्क परे। मथुरामा ठ्याक्कै त्यही नामको व्यक्ति भेटिए र शान्ति देवीले आफ्नो पूर्वजन्मका आफन्तलाई भिडमा पनि टाढैबाट चिनिन्। यो घटनाले संसारका वैज्ञानिकलाई पुनर्जन्मबारे सोच्न बाध्य बनायो। पुनर्जन्मलाई केवल अन्धविश्वास मान्छेहरूका लागि भर्जिनिया विश्वविद्यालयका प्रोफेसर डाक्टर इयान स्टिभेन्सन एउटा ठूलो जवाफ हुन्। उनले 40 वर्ष लगातार संसारका 2500 भन्दा धेरै पुनर्जन्मका घटनाहरू वैज्ञानिक अध्ययन गरे। उनले पत्ता लगाए कि धेरै बच्चाहरूको शरीरमा जन्मजातै यस्ता दागहरू थिए जुन उनीहरूको पूर्वजन्मको मृत्युको घाउसँग ठ्याक्कै मिल्थ्यो। डाक्टर स्टिभेन्सनले यसलाई बायोलोजी मेमोरीको नाम दिए। के हाम्रो चेतना हाम्रो शरीर मरेपछि पनि जीवित रहन सक्छ? अस्पतालको बेडमा मृत घोषित गरिएका तर चमत्कारी रूपमा बाँचेका हजारौं मानिसले एउटै कुरा सुनाउँछन्। उनीहरू भन्छन्, हामीले आफ्नो शरीरलाई माथिबाट हेरिरहेका थियौँ। त्यहाँ एउटा चम्किलो प्रकाशको सुरुङ थियो र एक प्रकारको असीम शान्ति थियो। कार्डियोलोजिस्ट डाक्टर साम पर्नियाले AWARE नामक प्रोजेक्ट मार्फत यस बिरामीको अध्ययन गरे। उनले पाए कि मस्तिष्कले काम गर्न छोडेको केही मिनटसम्म पनि मानिसको चेतना सक्रिय रहन सक्छ। के यसको अर्थ चेतना मस्तिष्कभन्दा बाहिरको कुरा हो? भौतिक विज्ञानको एउटा नियम छ, ऊर्जा न त निर्माण गर्न सकिन्छ न त विनाश नै। यदि हाम्रो जीवन पनि एउटा ऊर्जा हो भने मृत्युपछि यो ऊर्जा कता जान्छ? कतिपय वैज्ञानिकहरूका अनुसार हाम्रो चेतना एउटा क्वान्टम प्रोग्राम जस्तै हो जो मृत्युपछि ब्रह्माण्डमा विलीन हुन्छ र फेरि अर्को शरीरमा प्रवेश गर्छ। यो सिद्धान्तले धर्म र विज्ञानलाई एउटै ठाउँमा ल्याएर उभ्याइदिन्छ। मृत्यु एउटा यस्तो रहस्य हो जसको पूर्ण उत्तर सायदै हामीले कहिले पाउने छैनौँ। तर पुनर्जन्मका यी घटना र वैज्ञानिक सङ्केतहरूले एउटै कुरा भन्छन्, हामी केवल मासु र हड्डीको शरीर मात्र होइनौँ। हामी एउटा यस्तो यात्रामा छौँ जसको अन्त्य मृत्यु होइन। तपाईँलाई के लाग्छ, के हामी फेरि जन्म लिन्छौँ वा यो केवल मस्तिष्कको भ्रम मात्र हो? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? आजको भिडियो मन परे लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।